नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा दोस्रो चरणमा इरान र अमेरिका बीच वार्ता, भ्रष्टाचारमा मुछिएका युक्रेनी मन्त्री देश छाड्दै गर्दा पक्राउ, पाकिस्तानी सैनिकहरू विद्रोहीको नियन्त्रणमा, इरानी परमाणु कार्यक्रम पूर्ण रूपमा बन्द गर्न नेतन्याहुको माग, रुसी बन्दरगाहमा युक्रेनको भीषण आक्रमण, अमेरिकासँगको व्यापार सम्झौता निल्नु न ओकल्नुको अवस्थामा भारत, युद्धविराम उल्लङ्घन गर्दै इजरायली हमला जारी रहेको खबर पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिका र इरान बीच दोस्रो चरणको वार्ता जेनेभामा हुने, इरानी परमाणु कार्यक्रम पूर्ण रूपमा हटाउन इजरायली प्रधानमन्त्रीको माग, वेस्ट ब्याङ्कको भूभागलाई राज्य भूमि घोषणा गर्ने इजरायली कदमको आलोचना, लेबनन सिरिया सीमामा इजरायली आक्रमण, युद्धविराम उल्लङ्घन गर्दै गाजामा इजरायली आक्रमण, 11 जनाको मृत्यु। भ्रष्टाचार काण्डमा मुछिएका युक्रेनका पूर्व ऊर्जा मन्त्री देश छाड्दै गर्दा पक्राउ, रुसको ब्ल्याक सी बन्दरगाहमा युक्रेनको आक्रमण, तेल ट्याङ्क र टर्मिनल ध्वस्त, चर्चबाट अपहरण भएका नाइजेरियाका 9 बालबालिका मुक्त। चीनले क्यानाडा र बेलायती नागरिकका लागि निशुल्क भिजा नीति लागू गर्ने, बेलायतमा महिला र पुरुषको तलबमा ठूलो अन्तर, समानता आउन 30 वर्ष लाग्ने, 7 पाकिस्तानी सैनिक विद्रोहीको नियन्त्रणमा, कैदी साटासाट गर्न सरकारलाई 7 दिनको अल्टिमेटम। र संयुक्त राज्य अमेरिकासँग गरिएको नयाँ व्यापार सहमतिले भारतभित्र राजनीतिक र आर्थिक बहस चर्कियो। डोनाल्ड ट्रम्पको व्यापक भन्सार शुल्क नीतिको छायामा घोषणा गरिएको यस समझदारीलाई लिएर भारत सरकार रक्षात्मक अवस्थामा, आलोचकहरूद्वारा यसलाई वासिङटन सामु झुकेको कदमको संज्ञा। वर्ल्ड न्युज अब विस्तारमा। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिका र इरान बीचको सम्भावित परमाणु सम्झौता हुने हो भने इरानको सम्पूर्ण परमाणु संरचना हटाइनुपर्ने बताएका छन्। आइतबार अमेरिकन यहुदी संस्थाहरूको सम्मेलनमा बोल्दै उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग हालै भएको भेटवार्तामा आफ्ना मुख्य शर्तहरू राखिएको बताएका हुन्। नेतन्याहुका अनुसार पहिलो शर्त इरानसँग रहेको सबै समृद्ध युरेनियम उक्त देश बाहिर पठाइनु हो। दोस्रो, इरानसँग युरेनियम समृद्धि गर्ने क्षमता नै नरहने गरी उपकरण र पूर्वाधार पूर्ण रूपमा हटाइनुपर्ने पनि उनको जोड छ। तेस्रो शर्तका रूपमा उनले ब्यालिस्टिक क्षेप्यास्त्र कार्यक्रमको समाधान खोज्नुपर्ने पनि बताए। साथै इरानको परमाणु कार्यक्रममाथि कडा र प्रभावकारी अन्तर्राष्ट्रिय निरीक्षण हुनुपर्ने समेत उनको माग छ। इरानी विदेश मन्त्री अब्बास अराघची अमेरिका इरान बीच दोस्रो चरणको परमाणु वार्ताका लागि स्विजरल्यान्ड जाँदै गर्दा नेतन्याहुको सो अभिव्यक्ति आएको हो। दुवै देशले ओमानमा फेब्रुअरी 6 मा वार्ता पुनः सुरु गरेका थिए। यसअघि वार्ता विफल भएपछि गत वर्ष इजरायलले इरानमाथि हवाई आक्रमण गरेको थियो, जसले 12 दिन लामो द्वन्द्व जन्माएको थियो। ट्रम्पले हालसम्म इरानबारे कुनै अन्तिम सहमति नभएको बताए पनि वार्ता जारी राख्न चाहेको संकेत दिएका छन्। अमेरिकी मिडिया एक्सियोसका अनुसार दुवै नेताले इरानलाई परमाणु हतियार क्षमता नहुने अवस्थासम्म पुर्याउने लक्ष्यमा सहमति गरे पनि त्यसमा मतभेद देखिएको छ। इरानले भने आफूले परमाणु हतियार बनाउन नचाहेको दोहोर्याउँदै प्रतिबन्ध हटाइए परमाणु कार्यक्रम सीमित गर्ने विषयमा छलफल गर्न तयार रहेको जनाएको छ। तर क्षेप्यास्त्र कार्यक्रमलाई सम्झौतासँग जोड्न भने उसले अस्वीकार गरेको छ। अमेरिका र इरानबीच कूटनीतिक प्रयाससँगै सैन्य दबाव पनि उच्च भएकाले क्षेत्रीय तनाव बढिरहेको छ। यता गाजाको वेस्ट ब्याङ्कतर्फको ठूलो भूभागलाई इजरायली राज्यको नाममा आधिकारिक रूपमा दर्ता गर्ने प्रक्रिया अगाडि बढाएपछि त्यसको व्यापक आलोचना भएको छ। प्यालेस्टाइनी पक्षले यसलाई डिफ्याक्टो एलेक्सन अर्थात् व्यावहारिक रूपमा भूभागमा गाभ्ने प्रयास भनेको छ। सन् 1967को युद्धपछि इजरायलले वेस्ट ब्याङ्क कब्जा गरेको थियो। त्यस यता पहिलो पटक सरकारले यसको ठूलो भूभागलाई राज्य भूमि भनेर औपचारिक रूपमा दर्ता गर्न नयाँ संयन्त्र बनाएको थियो। इजरायलको विदेश मन्त्रालयले भूमि दर्तालाई व्यवस्थित बनाउन यो कदम चालिएको जनाएको छ। तर केही मन्त्रीहरूले भने यसबाट बस्ती विस्तार र इजरायलको नियन्त्रण अझ मजबुत हुने संकेत दिएका छन्। यो निर्णय मुख्यतः सो एरियाको सीमामा लागू हुनेछ, जुन वेस्ट ब्याङ्कको करिब 60% भूभाग हो। इजरायली संस्थागत निगरानी समूह पिस नाउले पनि विशाल भूमि कब्जा भएको भन्दै यसको विरोध गरेको छ। समूहका अनुसार नयाँ प्रक्रियामा भूमि मालिकले स्वामित्व प्रमाणित गर्न नसके जमिन स्वत राज्यको नाममा जाने खतरा छ, जसले हजारौं प्यालेस्टाइनी विस्थापित हुन सक्ने चेतावनी दिएको छ। संयुक्त राष्ट्रसंघ र अन्तर्राष्ट्रिय समुदायले वेस्ट ब्याङ्कमा बनाइएका इजरायली बस्तीहरूलाई अवैध मान्दै आएका छन्। हालै इजरायलले त्यहाँ आफ्नो प्रशासनिक नियन्त्रण विस्तार गर्ने निर्णय गरेपछि संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस र युरोपेली संघले पनि आलोचना गरेका थिए। यो कदम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पश्चिम किनारा औपचारिक रूपमा गाभ्ने कार्यको विरोध गरेका बेला आएको हो, जसले क्षेत्रीय तनाव अझ बढ्ने संकेत गरेको छ।
यसैबीच इजरायली सेनाले सोमबार बिहान लेबनन सिरिया सीमा क्षेत्रमा एक सवारी साधनलाई लक्षित गरी हवाई आक्रमण गर्दा कम्तीमा 4 जनाको मृत्यु भएको छ। लेबनन स्वास्थ्य मन्त्रालयका अनुसार आक्रमणमा मृत्यु हुने मध्ये एकजना सिरियाली नागरिक रहेका छन्। इजरायली सेनाले सामाजिक सञ्जाल मार्फत उक्त आक्रमणमा प्यालेस्टाइनी इस्लामिक जिहाद PIJ का सदस्यहरूलाई निशाना बनाइएको दावी गरेको छ, तर सेनाले उनीहरू सो समूहका सदस्य नै भएको प्रमाण सार्वजनिक गरेको छैन। आक्रमण लेबननको मजदल अन्जार क्षेत्रमा भएको बताइएको छ। PIJ ले घटनाबारे तत्काल कुनै प्रतिक्रिया दिएको छैन। यो समूह गाजा क्षेत्रमा हमाससँग मिलेर लड्ने सशस्त्र संगठनका रूपमा चिनिन्छ र लेबननको हिजबुल्लाहसँग पनि यसको निकट सम्बन्ध रहेको बताइन्छ। नोभेम्बर 2024मा इजरायल र हिजबुल्लाह बीच युद्धविराम सहमति भएको थियो, तर त्यसपछि पनि इजरायली सेनाले लेबननमा आक्रमण जारी राखेको आरोप लाग्दै आएको छ। संयुक्त राष्ट्रसंघका अनुसार युद्धविरामपछि एक वर्षभित्र इजरायलबाट 10,000 भन्दा बढी हवाई तथा स्थल आक्रमण भएका छन्। यता गाजामा आइतबार बिहान भएको इजरायली हवाई आक्रमणमा 11 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। प्यालेस्टाइनी रेड क्रेसेन्टका अनुसार उत्तरी गाजाको एउटा शिविरमा भएको आक्रमणमा 6 जना र दक्षिणी क्षेत्रमा भएको अर्को आक्रमणमा 5 जनाले ज्यान गुमाएका छन्। इजरायली सेनाले हमासद्वारा युद्धविराम उल्लङ्घन भएपछि त्यसको जवाफमा आतंककारी लक्ष्यहरूमाथि आक्रमण गरिएको दावी गरेको छ। गत अक्टोबर 10 देखि युद्धविराम सम्झौता लागू भए पनि इजरायल र हमास दुवैले एकअर्कामाथि निरन्तर सम्झौता उल्लङ्घनको आरोप लगाउँदै आएका छन्। हमासद्वारा सञ्चालित गाजा स्वास्थ्य मन्त्रालयका अनुसार युद्धविराम सुरु भए यता मात्रै कम्तीमा 600 जनाको मृत्यु भइसकेको छ। पछिल्लो समय अमेरिकाको मध्यस्थतामा भएको युद्धविराम सम्झौताको दोस्रो चरण कार्यान्वयनको तयारी भइरहँदा यो हिंसा भड्किएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै बोर्ड अफ पीस नामक नयाँ निकायको घोषणा गरेका छन्, जसलाई संयुक्त राष्ट्र संघको सुरक्षा परिषदले गाजाको सीमा सुरक्षा र हमासको निशस्त्रीकरणको जिम्मेवारी सुम्पिएको छ। फेब्रुअरी 19मा वासिङटनमा हुने यस बोर्डको पहिलो बैठकले गाजामा नयाँ प्यालेस्टाइनी सरकार गठन र युद्धपछिको पुनर्निर्माणको कामको पनि नेतृत्व गर्नेछ। ट्रम्पका अनुसार बोर्डका सदस्य राष्ट्रहरूले गाजा पुनर्निर्माणका लागि 5 अर्ब डलर सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। हमासले भने स्वतन्त्र प्यालेस्टाइनी राज्य स्थापना नभएसम्म हतियार नबिसाउने अडान राख्दै आएको छ। अर्कोतर्फ बोर्ड अफ पिसको सदस्य राष्ट्र इन्डोनेसियाले युद्धविरामको दोस्रो चरण सफल बनाउन 8,000 सैनिक गाजा पठाउने घोषणा गरिसकेको छ। सन् 2023 अक्टोबर 7मा हमासले इजरायलमाथि गरेको आक्रमणबाट सुरु भएको यस युद्धमा अहिलेसम्म गाजामा 71,800 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। उता युक्रेनको ऊर्जा क्षेत्रमा भएको करिब 10 करोड डलरको ठूलो भ्रष्टाचार काण्डमा मुछिएका पूर्व ऊर्जा मन्त्री जर्मन गालुस्चेनको देश छोडेर भाग्न खोज्दा पक्राउ परेका छन्। उनलाई युक्रेनी अधिकारीहरूले रेल मार्फत सीमा पार गर्न खोजिरहेको अवस्थामा नियन्त्रणमा लिएका हुन्। गत वर्ष भ्रष्टाचार काण्डमा नाम मुछिएपछि उनलाई मन्त्री पदबाट हटाइएको थियो। युक्रेनको राष्ट्रिय भ्रष्टाचार विरोधी ब्युरो नाबुका अनुसार अपरेसन मिडास अन्तर्गत भइरहेको अनुसन्धानको क्रममा उनलाई सीमा नाकाबाटै हिरासतमा लिएको हो। गालुस्चेनको माथि युक्रेनको राष्ट्रिय आणविक ऊर्जा कम्पनी एनर्जोएटमका ठेकेदारहरूबाट 10 देखि 15% सम्म कमिसन असुल गरेको र सो रकम विदेशमा अवैध रूपमा पठाएको आरोप छ। अनुसन्धान अधिकारीहरूले यसअघि नै नगदले भरिएका झोलाहरूका तस्विर सार्वजनिक गर्दै यो योजनाबद्ध भ्रष्टाचार भएको दावी गरेका थिए। यो भ्रष्टाचार काण्डले राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको प्रशासनलाई समेत दबावमा पारेको छ। जेलेन्स्कीका निकट सल्लाहकार आन्द्रे यर्माकले आफ्नो घरमा छापा मारिएपछि राजीनामा दिइसकेका छन्। यद्यपि उनीमाथि हालसम्म कुनै प्रत्यक्ष अभियोग भने लागेको छैन। रुसी आक्रमणका कारण युक्रेनको ऊर्जा पूर्वाधार संकटमा परेको समयमा मन्त्रीहरू नै ऊर्जा क्षेत्रको पैसा हिनामिना गर्न सक्रिय भएको खबरले युक्रेनभित्र तीव्र आक्रोश पैदा गरेको छ। गालुस्चेन्कोलाई थप सोधपुछका लागि राजधानी किभ लगिएको छ। यस प्रकरणमा पूर्व उपप्रधानमन्त्री ओलेक्सी चेर्निसोभ समेत पक्राउ परिसकेका छन् भने केही अन्य संदिग्धहरू देश छोडेर भागिसकेका छन्। युरोपेली संघ EUको सदस्य बन्नका लागि युक्रेनले भ्रष्टाचार विरुद्ध चाल्नुपर्ने कदमलाई अन्तर्राष्ट्रिय जगतले नजिकबाट नियालिरहेका बेला यो गिरफ्तारीलाई महत्वपूर्ण मानिएको छ। रुस युक्रेन युद्धबीच शान्ति वार्ताको नयाँ प्रयास सुरु हुन लाग्दा दुवै पक्षबाट आक्रमणहरू तीव्र भएका छन्। ब्ल्याक सी क्षेत्रमा एक ठूलो आक्रमण भएको छ, जहाँ युक्रेनी ड्रोन हमलापछि रुसको एक महत्वपूर्ण बन्दरगाहमा आगलागी भएको छ। अमेरिकी मध्यस्थतामा दुवै देशका प्रतिनिधिहरूबीच नयाँ चरणको वार्ता तय भएको समयमा यो हमला भएको हो। यसले अझै पनि स्थिति तनावपूर्ण रहेको स्पष्ट।
पारेको छ। रिपोर्टका अनुसार युक्रेनी ड्रोन आक्रमणका कारण रुसको क्रास्नोदार क्षेत्रमा रहेको तामान ब्ल्याक सी पोर्टमा आगलागी भएको हो। क्षेत्रीय गभर्नरका अनुसार उक्त हमलामा एक तेल भण्डारण ट्याङ्क, गोदाम र टर्मिनलमा क्षति पुगेको छ भने दुईजना घाइते भएका छन्। अर्कोतर्फ रुसी ड्रोनको भग्नावशेष खस्दा युक्रेनको ओडेसा क्षेत्रमा नागरिक र यातायातका पूर्वाधारमा क्षति पुगेको छ, जसका कारण त्यहाँ बिजुली र पानीको आपूर्ति समेत प्रभावित भएको छ। युक्रेनले लामो दूरीको ड्रोन प्रयोग गरी रुसका ऊर्जा केन्द्रहरूलाई लक्षित गरिरहेको छ। उसको मुख्य उद्देश्य रुसको तेल निर्यातबाट हुने आम्दानी घटाउनु हो, ताकि युद्ध लड्ने क्षमता कमजोर बनोस्। रुसले पनि लगातार युक्रेनको पावर ग्रिड र नागरिक पूर्वाधारहरूमा आक्रमण गरिरहेको छ। युक्रेनले रुसमाथि जाडो यामलाई हतियारको रूपमा प्रयोग गरी मानिसहरूलाई तापक्रम, उज्यालो र पानी जस्ता आधारभूत सुविधाहरूबाट वञ्चित गर्न खोजेको आरोप लगाएको छ। अमेरिकाको पहलमा रुस र युक्रेनका दूतहरूबीच मंगलबार र बुधबार जेनेभामा नयाँ वार्ता प्रस्तावित छ। जर्मनीमा भएको सुरक्षा सम्मेलनका क्रममा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले शान्ति सम्झौता हुनुअघि आफ्नो देशलाई ठोस सुरक्षा ग्यारेन्टी चाहिने बताए। जेलेन्स्कीले डोनबास क्षेत्रका लागि प्रस्तावित फ्री ट्रेड जोन मोडलमाथि पनि प्रश्न उठाए। युरोपेली संघकी विदेश नीति प्रमुख काजा कालासले स्थायी शान्तिका लागि रुसले पनि सहुलियत दिनुपर्ने बताए। यसअघि अबुधाबीमा भएका वार्ताहरू डोनबास र प्रतिबन्धका मुद्दामा सहमति जुट्न नसक्दा निष्कर्षविहीन भएका थिए। अब मध्य नाइजेरियाको खबर। एक रोमन क्याथोलिक चर्चबाट गत हप्ता बन्दुकको नोकमा अपहरण गरिएका 9 बालबालिकालाई मुक्त गरिएको स्थानीय अधिकारीहरूले बताएका छन्। बेन्यू राज्यको एडो स्थानीय सरकारी क्षेत्रको सेन्ट जोन्स क्याथोलिक चर्चमा फेब्रुअरी 8मा प्रार्थना गरिरहेका बेला उनीहरूलाई अपहरण गरिएको थियो। अपहरणले नाइजेरियामा सामूहिक अपहरणको श्रृङ्खलालाई थप उजागर गरेको थियो। अफ्रिकाको सबैभन्दा बढी जनसङ्ख्या भएको देश नाइजेरियाको गम्भीर सुरक्षा व्यवस्थालाई लिएर विशेष गरी संयुक्त राज्य अमेरिकाबाट अन्तर्राष्ट्रिय अनुसन्धानका लागि दबाव परेको थियो। बेन्यू राज्यका गभर्नरका सल्लाहकार सोलोमन योरपेभले शनिबार राति जारी गरेको विज्ञप्तिमा भनिएको छ, उद्धार गरिएको छ बालिका र 3 बालक गरी कुल 9 जनालाई हेरचाह र परिवारसम्म पुग्नका लागि सहयोग भइरहेको छ। परम्परागत सुरक्षा र स्थानीय सुरक्षा दस्ताहरू बीचको प्रभावकारी सहकार्यको प्रशंसा गर्दै योरपेभले थपे, उनीहरूको साहसले पीडितहरूको सुरक्षित फिर्ती सुनिश्चित गर्यो। उद्धार कारवाहीका बारेमा थप विवरण दिएको छैन। बेन्यू नाइजेरियाको मध्य क्षेत्रको एक भाग हो, जहाँ भूमि र प्राकृतिक स्रोतलाई लिएर किसान र गोठालाहरूबीच झडप हुनुका साथै सशस्त्र अपराधीहरूद्वारा नागरिकहरूलाई अपहरण गर्ने गरेका छन्। नाइजेरियामा अपहरणकारीलाई फिरौती दिने अभ्यास गैर कानूनी भए पनि सरकारले नियमित रूपमा नगद तिर्ने गरेको आशंका गरिएको छ। एएफपीले टिप्पणीको लागि गरेको अनुरोधमा प्रहरीले तत्काल प्रतिक्रिया दिन चाहेन। गत वर्षको अन्त्यमा क्याथोलिक स्कुलका लगभग 300 बालबालिका र कर्मचारीहरूलाई सामूहिक अपहरण गरी लगिएको थियो। उनीहरूमध्ये अझै धेरै घर फर्किसकेका छैनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नाइजेरियाका इसाईहरूले उत्पीडनको सामना गर्नु परेको बताएका छन्। नाइजेरियाली सरकार र विज्ञहरूले उक्त आरोपको खण्डन गर्दै देशको असंख्य द्वन्द्वले इसाई र मुस्लिम दुवैको ज्यान लिने गरेको बताएका छन्। अपहरणपछि नाइजेरियाका राष्ट्रपति बोला तिनुबुले नोभेम्बरमा आपतकाल घोषणा गरेका थिए र थप सैनिक र प्रहरीका लागि भर्ती अभियान सुरु गरेका थिए। चीनले क्यानाडा र बेलायतका साधारण राहदानी धारक नागरिकहरूलाई लक्षित गरी भिजा मुक्त नीति लागू गर्ने निर्णय गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले आइतबार भने सीमापारबाट चीनको यात्रालाई थप सहज बनाउन चीनले सन् 2026 फेब्रुअरी 17 देखि क्यानाडा र बेलायतका साधारण राहदानी धारकहरूलाई भिजा मुक्त नीति विस्तार गर्ने निर्णय गरेको छ। प्रवक्ताका अनुसार यस निर्णयले दुई युरोपेली मुलुकका साधारण राहदानी वाहकलाई व्यापार, पर्यटन, परिवार र साथीको भ्रमण, आदान प्रदान र पारवहन प्रयोजनको लागि चीन प्रवेश गर्न भिजामा छुट दिन र 30 दिनसम्म चीनमा रहन अनुमति दिनेछ। यो नीति सन् 2026 डिसेम्बर 31 सम्मका लागि लागू हुनेछ, प्रवक्ताले भने। विश्वका विकसित देशहरूमध्ये एक बेलायतमा पनि पुरुष र महिलाको तलब बीचको खाडल अझै पुरिन सकेको छैन। ट्रेड्स युनियन कंग्रेसले आधिकारिक तलब तथ्याङ्कको विश्लेषण गर्दै सुधारको वर्तमान गति कायमै रहेमा यो जेन्डर पे ग्याप पूर्ण रूपमा अन्त्य हुन अझै 30 वर्ष लाग्ने बताएको छ। समान तलबका लागि सन् 2056 सम्म कुर्नुपर्नेछ। ट्रेड्स युनियन कंग्रेसका अनुसार पुरुष र महिलाको औसत कमाईमा हाल 12.8% को अन्तर छ, जुन वार्षिक रूपमा करिब 2548 पाउन्ड स्टर्लिङ बराबर हुन आउँछ। युनियनका अनुसार यो असमानताको अर्थ एक औसत महिला कर्मचारीले वर्षको 47 दिन प्रभावकारी रूपमा बिना तलब काम गरे सरह हो। बेलायतमा 250 भन्दा बढी कर्मचारी भएका रोजगारदाताहरूका लागि आफ्नो तलब सम्बन्धी तथ्याङ्क सार्वजनिक गर्नु अनिवार्य छ। ट्रेड्स युनियन कंग्रेसको विश्लेषण अनुसार यो अन्तर सबैभन्दा बढी वित्त र बीमा क्षेत्रमा देखिएको छ। फाइनान्स र इन्स्योरेन्स क्षेत्रमा 27.2% अन्तर छ, जुन सबैभन्दा ठूलो हो। शिक्षा क्षेत्रमा 17% अन्तर छ। यसबाहेक स्वास्थ्य तथा सामाजिक हेरचाह क्षेत्रमा 12.8% अन्तर छ। लिज सर्भिस क्षेत्रमा 1.5% मात्र अन्तर छ, जुन सबैभन्दा कम हो। 50देखि 59 वर्ष उमेर समूहका कर्मचारीहरूमा लैङ्गिक तलब अन्तर सबैभन्दा बढी देखिएको छ। यसको मुख्य कारण धेरै महिलाहरूले परिवार र बालबालिकाको हेरचाहको जिम्मेवारीका कारण आफ्नो करियर लामो समयसम्म रोक्नु वा आफ्नो आय घटाउनु रहेको युनियनको ठहर छ। तलबको यो अन्तर कम गर्न ट्रेड्स युनियन कंग्रेसले विभिन्न मागहरू अघि सारेको छ। अब लागौं पाकिस्तानतर्फ। त्यहाँको बलुच लिबरेसन आर्मी बीएलएले आइतबार 17 जना पाकिस्तानी सैनिकलाई नियन्त्रणमा लिएको छ। तीमध्ये 10 जनालाई रिहा गरिसकिएको र बाँकी 7 जना अझै नियन्त्रणमा रहेको बीएलएले जनाएको छ। नियन्त्रणमा रहेका सैनिकको बदलामा थुनामा रहेका बलुच लडाकुहरूको रिहाईका लागि पाकिस्तान सरकारलाई एक हप्ताको समय दिएको बीएलएको मिडिया विङ हक्कालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसबारे पाकिस्तानको सेना वा सरकारको तर्फबाट हालसम्म कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। बीएलएका प्रवक्ता जियन्द बलुचले यसलाई अपरेसन हेरोफको दोस्रो चरण भएको बताएका छन्। बीएलएका अनुसार रिहा गरिएका 10 जना बलुच मूलका स्थानीय प्रहरीमा आबद्ध व्यक्तिहरू हुन्। उनीहरूलाई चेतावनी दिएर छोडिएको विज्ञप्तिमा उल्लेख छ। अमेरिका र इरानबीच दोस्रो चरणको वार्ता हुने भएको छ। यसअघि पहिलो चरणको वार्ता ओमानको राजधानी मस्कटमा भएको थियो। मस्कटमा दुई देशबीच इरानको परमाणु कार्यक्रमलाई लिएर सम्झौता हुन नसकेपछि अमेरिकाले कूटनीतिक पहल मार्फत समस्या समाधानको प्रयत्न गर्न लागेको हो। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार अमेरिका र इरानबीच दोस्रो चरणको वार्ता स्विजरल्यान्डको जेनेभामा हुन लागेको छ। वार्ता मंगलबार हुने भनिएको छ। वार्ताका लागि तेहरानबाट इरानी विदेश मन्त्री अब्बास अराक्ची नेतृत्वको प्रतिनिधि र वासिङटनबाट राष्ट्रपति ट्रम्पका मध्यपूर्व हेर्ने विशेष दूत स्टिभ विटकफ र ज्वाइँ जारेड कुशनर नेतृत्वमा प्रतिनिधि सहभागी हुने भनिएको छ। इरानका विदेश मन्त्री अराक्ची जेनेभा प्रस्थान गरिसकेको पनि रोइटर्सले जनाएको छ। उनले अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीका प्रमुखसँग पनि भेट गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। अमेरिकाले पहिलो चरणको वार्ता सकारात्मक उन्मुख नभएपछि इरानतर्फ क्यारेबियन सागरमा थप युद्धपोत पठाउने तयारी गरेको थियो। क्यारेबियन क्षेत्रमा यसअघि नै अमेरिकी युद्धपोत अब्राहम लिङ्कन तैनात छ। कूटनीतिक तवरबाट इरानसँगको विवाद समाधान नभए अमेरिकाले सैन्य हमला अर्को विकल्प हुन सक्छ भनेर बारम्बार धम्की दिँदै आएको छ। इरानलाई दबाब दिनकै लागि अमेरिकाले अर्को लडाकु विमानवाहक युद्धपोत र ठूलो संख्यामा सेना र हात हतियार मध्यपूर्व क्षेत्रमा तैनात गर्ने धम्की दिएको थियो। इरानले पनि अमेरिकाले सैन्य आक्रमण गरिहाले मध्यपूर्वमा रहेको उसका सैन्य अड्डाहरूलाई निशाना बनाउने चेतावनी दिएको थियो। यसै क्रममा दोस्रो चरणको वार्ता हुने तय भएको हो। इरानले अमेरिकासँग दुवै पक्षलाई लाभ हुने गरी परमाणु सहमति गर्ने आफ्नो चाहना बताएको छ। अमेरिकी दबाब सामु नझुक्ने नीति लिएर इरानले बारम्बार हमला भए प्रत्याक्रमण हुने चेतावनी दिए पनि आइतबार भने लचकता देखाएको रोइटर्सले जनाएको छ। विशेष मन्त्रालय अन्तर्गत आर्थिक कूटनीति विभागका उपनिर्देशक हमिद घनबारीलाई उद्धृत गर्दै अर्ध सरकारी समाचार संस्था फर्सले दिगो सहमतिका लागि अमेरिकाले पनि छिटो र उच्च आर्थिक प्रतिफल पाउने क्षेत्रहरूमा लाभ लिनुपर्ने उल्लेख गरेको जनाएको छ। तेल तथा ग्यास क्षेत्र, संयुक्त खानी लगानी र विमान खरिद समेत वार्ताको एजेन्डामा रहेको उनले बताएका छन्। सन् 2025मा इरान र विश्व शक्तिबीच भएको परमाणु सम्झौताबाट अमेरिकाले पर्याप्त आर्थिक लाभ नपाएको दावी पनि तेहरानले गरेको छ। उक्त सम्झौताबाट सन् 2018मा फिर्ता हुँदै ट्रम्प प्रशासनले इरानमाथि कडा आर्थिक प्रतिबन्ध पुनः लागू गरेको थियो। इरानका उपविदेश मन्त्री माजिद तख्त रवान्चीले प्रतिबन्ध हटाइए उच्च स्तरमा सम्वर्धित युरेनियमको मात्रा घटाउन तयार रहेको संकेत दिएका छन्। तर शून्य युरेनियम सम्वर्धनको प्रस्ताव भने अस्वीकार्य हुने उनले स्पष्ट पारेका छन्। अमेरिकाले इरानभित्रै युरेनियम सम्वर्धनलाई सम्भावित आणविक हतियारतर्फको बाटोका रूपमा हेर्दै आएको छ भने इरानले त्यस्तो उद्देश्य नभएको दावी गर्दै आएको छ। अमेरिकाले इरानमाथि आर्थिक दबाव पनि बढाइरहेको छ। व्हाइट हाउसमा यसै हप्ता भएको भेटमा ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले चीनतर्फ इरानको तेल निर्यात घटाउने दिशामा काम गर्ने सहमति गरेका थिए। इरानको 80% भन्दा बढी तेल निर्यात चीनतर्फ हुने भएकाले उक्त व्यापारमा कमी आए इरानको राजस्वमा ठूलो असर पर्ने विश्लेषण गरिएको छ।
संयुक्त राज्य अमेरिकासँग गरिएको नयाँ व्यापार सहमतिले भारतभित्र राजनीतिक र आर्थिक बहस चर्काएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापक भन्सार शुल्क नीतिको छायामा घोषणा गरिएको यस समझदारीलाई लिएर भारत सरकारले रक्षात्मक अवस्था अपनाउनु परेको छ भने आलोचकहरूले यसलाई वासिङटन सामु झुकेको कदमको संज्ञा दिएका छन्। यस महिनाको प्रारम्भमा सार्वजनिक गरिएको सहमतिबारे औपचारिक विवरण सीमित छन्। संयुक्त वक्तव्य र व्हाइट हाउसको तथ्य पत्र बाहेक अन्य स्पष्ट प्रावधान बाहिर आएको छैन। तर नयाँ दिल्लीले मार्च अन्त्यसम्म अन्तरिम समझदारीलाई अन्तिम रूप दिने जनाएको छ। यही अस्पष्टताले विशेष गरी कृषि क्षेत्रलाई चिन्तित बनाएको छ। शक्तिशाली किसान युनियनहरूले सस्तो अमेरिकी कृषि आयात भित्रिँदा कृषिमा आश्रित 70 करोड भन्दा बढी जनसंख्याको रोजगारी र आयमा प्रत्यक्ष असर पर्ने चेतावनी दिएका छन्। सम्झौतामा 5 वर्षभित्र 5 खर्ब अमेरिकी डलर बराबरका अमेरिकी वस्तु खरिद गर्ने भारतको आशय सबैभन्दा विवादास्पद पक्ष बनेको छ। गत आर्थिक वर्षमा अमेरिकाबाट भारतको कुल आयात करिब 45 अर्ब डलर मात्र थियो। नयाँ दिल्ली स्थित ग्लोबल ट्रेड रिसर्च इनिसिएटिभका अजय श्रीवास्तवका अनुसार वार्षिक खरिद दोब्बर गरेर 1 खर्ब डलर पुर्याउने लक्ष्य यथार्थपरक देखिँदैन। उनले विमान खरिदलाई मुख्य आधार बनाइए पनि निजी एयरलाइन्सको निर्णयमा निर्भर हुने भएकाले त्यसबाट अपेक्षित परिमाण नआउने तर्क गरेका छन्। यदि आगामी 5 वर्षमा थप 200 बोइङ विमान खरिद गरिए पनि प्रति विमान औसत 30 करोड डलरका दरले जम्मा मूल्य करिब 60 अर्ब डलर मात्र पुग्ने उनको अनुमान छ। कतिपय अर्थशास्त्रीहरूले भने प्रतिबद्धता भन्दा आशय शब्द प्रयोग गरिएकोले भारतलाई लचिलोपन मिल्ने बताएका छन्। क्यापिटल इकोनोमिक्सका शिवान टन्डनका अनुसार बाध्यकारी प्रावधान नराखी लक्ष्य निर्धारण गर्दा भविष्यमा लक्ष्य अपुरो रहे पनि कूटनीतिक जोखिम कम हुन्छ। यद्यपि ट्रम्प प्रशासनको अप्रत्याशित शैलीले अनिश्चितता कायम राखेको विश्लेषकहरूको भनाइ छ। गत जुलाईमा भएको अर्को व्यापार सहमतिको कार्यान्वयनमा ढिलाइ भएको आरोप लगाउँदै ट्रम्पले दक्षिण कोरियामाथि थप कर लगाउने चेतावनी दिएको उदाहरण उनीहरूले स्मरण गराएका छन्। ऊर्जा क्षेत्र पनि अर्को संवेदनशील बिन्दु बनेको छ। वासिङटनले भारतले रुसी तेल खरिद रोक्ने प्रतिबद्धता जनाएको दावी गर्दा 25% अतिरिक्त शुल्क फिर्ता लिएको बताइए पनि संयुक्त वक्तव्यमा यस्तो उल्लेख छैन। भारत सरकारले यसबारे स्पष्ट पुष्टि वा खण्डन गरेको छैन। ऊर्जा नीति राष्ट्रिय हित अनुसार बहुविकल्पीय स्रोतमा आधारित रहने सरकारी धारणा सार्वजनिक छ। सन् 2025 को जनवरीतिर दैनिक करिब 11 लाख ब्यारल पुगेको रुसी तेल आयात पछिल्लो समय घटेको देखिएको छ। केही राज्य स्वामित्वका रिफाइनरीहरूले भेनेजुएलाबाट तेल खरिद गर्न थालेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। तर रुसी आयात पूर्ण रूपमा रोकिने वा नरोकिने विषय अनिश्चित छ। रुसको रोजनेफ्टको आंशिक स्वामित्वमा रहेको मुम्बई स्थित नायरा एनर्जीले दैनिक करिब 4 लाख ब्यारल खरिद गर्ने योजना बनाएको ब्लुमबर्गको रिपोर्टले संकेत गरेको छ। फिच सोल्युसन अन्तर्गत बीएमआईका ड्यारेन टेलेका अनुसार भारतले औपचारिक घोषणा नगरी मूल्य र उपलब्धतामा आधारित ऊर्जा नीति अपनाउने संकेत दिएको छ, जसले तेल प्याङ्क सम्बन्धी अस्पष्टता अझै कायम रहेको देखाउँछ। उनले केही रिफाइनरहरूले रुसी कच्चा तेलको स्पट खरिद घटाएको प्रारम्भिक संकेत भए पनि यसलाई पूर्ण नीतिगत परिवर्तन मान्न नमिल्ने बताए। समग्रमा भारतका लागि यो सहमति आर्थिक विस्तारभन्दा बढी राजनीतिक सन्तुलनको परीक्षा बनेको छ। व्यापार, ऊर्जा र कूटनीतिक दबावबीच सन्तुलन मिलाउन नसके भविष्यका वृद्धिदर प्रक्षेपणमा असर पर्न सक्ने विश्लेषकहरूको चेतावनी छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।